विवाह गर्दा हामीलाई साह्रै नै गाह्रो हुँदो रहेछ। आमा बाउको अगाडि हेरेको जस्तो हुँदैन रहेछ। सानै उमेरमा बालविवाह गर्नु हुँदैन।
स्कुलमा पनि सरहरूले हरेक दिन तपाईँहरूलाई सामाजिक पनि पढ्नुहुन्छ, सामाजिकमा पनि तपाईँहरूलाई बालविवाह सम्बन्धी असरहरू, कारणहरू, स्वास्थ्यबाट पनि सर म्यामहरूले भनिरहनु भएको हुन्छ होला। त्यसैले तपाईँहरूलाई सैद्धान्तिक ज्ञान त छ नै, यो हामीले चाहिँ तपाईँहरूलाई रिभाइज गराउन खोजेको जस्तो मात्र पनि हो। सैद्धान्तिक ज्ञान त तपाईँहरूलाई छ नै, व्यवहारिक रूपमा पनि यसलाई आफ्नो व्यवहारमा ल्याउनु होला। हामी आफै सक्षम नहुँदासम्म, आफ्नो खुट्टामा आफै नउभिँदासम्म बिहे नगर्नु होला, अघि जुनाले जस्तै दुःख नपाउनु होला भन्ने उद्देश्यले हामीले यहाँ कार्यक्रम लिएर आयौँ। र तपाईँहरूले यो कुरालाई मनन गरेर बालविवाह चाहिँ कसैले पनि नगर्नु होला, यहाँहरूलाई हातै जोडेर मेरो बिन्ती भयो।
यो परिपक्व अवस्थामा आउँदा पनि मलाई पनि केही त्यो दर्दनाक अवस्था, त्यो पीडा देखेर मलाई पनि मेरो हृदयले ती आँसुका भावहरू भित्र मनदेखि नै प्रस्फुटन गरायो। विद्यार्थी भाइ बहिनीहरूका आँखाबाट त रसाएर कसैका त यो पृथ्वीको धरतीमै झरे। यी झर्ने आँसुहरूले जसरी पृथ्वीलाई भिजाउन सम्भव तुल्यायो, त्यसको ठिक विपरीत आफ्नो जीवनमा पनि यो परिवर्तनलाई आफ्ना साथी सङ्गिनीहरूलाई त्यो परिवर्तनको दिशातिर पनि अथवा त्यसलाई न्यूनीकरण गर्नतर्फ पनि मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूले।
हजुरहरूले यो आज कार्यक्रम राखेकोमा मलाई एकदम खुसी लागेको छ र सबभन्दा विद्यार्थी भाइ बहिनीहरूले बुद्धिजीवी अब त्यो नपढेको नलेखेकोले त के थाहा हुन्छ र पढाइ लेखाइ गरेकोले यस्तो गर्नुहुन्न भनेर गाउँघरमा आफ्नो छरछिमेकमा अब सन्देश पुऱ्याउनु हुनेछ।
आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि जुन हाम्रो समाजमा थियो, हाम्रो समुदायमा थियो, हाम्रो संस्कृतिमा थियो, एउटा इनिसिएसन त्यसरी भएको छ, बकेर बिहा गर्ने प्रचलन हाम्रोमा पनि थियो। तथापि अहिले त्यसको अलिकति अन्त्य भए तापनि अहिले पनि हामीले के देख्छौँ भन्दा 18 वर्ष, 17 वर्ष, 16 वर्षमा त्यसरी बकेर नगए तापनि, बुवा आमाले बकेर नछोड्दै तापनि हामी एउटा लभको चक्करमा, केटा र केटीको चक्करमा परेर बिहा गर्ने प्रथा हामीमा अझै पनि यथावत छ। त्यसले हामीले त्योबाट बुझ्नुपर्ने कुरा के हो, त्यसको इन्डिङ पार्टमा हामी यति बेला हेरौँ, हामी शारीरिक रूपमा अपरिपक्व हुन्छौँ, इम्याच्योर भएका हुन्छौँ, के अरे मानसिक रूपमा हामी अपरिपक्व हुन्छौँ, संवेगात्मक रूपमा हामी अपरिपक्व हुन्छौँ। त्यही संवेगात्मक रूपमा अपरिपक्व हुँदा शारीरिक रूपमा अपरिपक्वता भएर पनि बिहा गर्दा हामीले इन्डिङ पार्टमा देख्यौँ, ब्लिडिङ भएर त्यो एकजना लेडिजको, जुना भन्ने लेडिजको ज्यान गएको हामीले प्रत्यक्ष देख्यौँ र हामीले महसुस गर्नुपर्ने कुरा के हो।
अनि उहाँले त्यो देखाइसकेपछि जुन खालको यो फिल्मको इन्डिङ पोइन्टमा आएर तपाईँहरूको जुन त्यो एउटा भावुकता थियो, जसरी तपाईँहरू यो एउटा फिल्म देखेर रुनुभयो, हामी सबै भावुक भयौँ। त्यो क्षणलाई कैद गरेर उहाँले फेसबुकमा पोस्ट गर्नुभयो। त्यसपछि मैले हेरेँ अनि उहाँले यो बालविवाह न्यूनीकरण सम्बन्धी हामीहरूले यो खालको जुना फिल्म प्रदर्शन गरिसकेपछि विद्यार्थीहरूको यो भावुकता भन्ने खालको उहाँले लेखेर पोस्ट गरिसकेपछि मैले जुना के हो त भनेर अलिकति त्यो उहाँसँग बुझ्ने प्रयास गरेँ। अनि त्यो बुझ्ने प्रयास गरिसकेपछि एकदमै उपयुक्त र सान्दर्भिक लाग्यो विद्यार्थीहरूको बिचमा। त्यो सँगसँगै हाम्रो बिचमा जुना देखाउनु पर्छ र हामीले पनि हेर्नुपर्छ भन्ने एकदमै उपयुक्त र सान्दर्भिक लाग्यो। यो जुना फिल्म भन्ने चाहिँ रहेछ दाइ, यो कति उपयुक्त छ यसको बारेमा हजुरले बुझेर योलाई हामीले पनि हाम्रो विद्यालयहरूमा ल्याएर प्रदर्शन गर्न सक्यौँ भनेपछि त्यसले केही सकारात्मक सन्देश दिन्छ कि र हामीले पनि केही बुझ्छौँ कि हामीले राखेको लक्ष्य र उद्देश्यमा केही जुना फिल्मले पनि केही सन्देश दिन्छ कि केही सपोर्ट गर्छ कि भनेर मैले उहाँसँग पनि कुरा राखेको थिएँ र हाम्रो कल्पना मिससँग पनि त्यो हाम्रो बिचमा कुरा भएको थियो। त्यसकै फलस्वरूप आज हामी आफ्नै वडा कार्यालयमा यो जुना फिल्म हेऱ्यौँ। यो हेर्दै गर्दाखेरि फिल्म आफूले नहेरिसकेपछि मलाई झट्ट के लागेको थियो भने यो विशुद्ध बालविवाह न्यूनीकरणको लागि मात्रै छ भन्ने मलाई लागेको थियो। यो बालविवाह न्यूनीकरण सँगसँगै हाम्रो गाउँ समाजमा हिजोदेखि हामी एकदमै शिकार हुँदै आइरहेका धेरै सामाजिक विकृति विसङ्गतिहरू समेटिएका छन् जुनामा। यो जुना फिल्ममा जुना फिल्म विशुद्ध त्यो एउटा बालविवाह न्यूनीकरण र नियन्त्रणको लागि मात्रै छैन, बालविवाह अन्त्यको लागि मात्रै छैन। तपाईँ हामी यहाँ देख्न सक्छौँ जुना फिल्मको कसरी सुरुवात भएको छ भन्ने सन्दर्भमा महिलाबाट महिलै अपमानित र एउटा महिला हिंसाको शिकार हुन परेको छ। मलाई लाग्छ जुना आफैमा परिपक्व उमेर भएको भए अनि आफ्नै खुट्टामा उभिन सक्ने खालको एउटा क्षमता भएको भए, उनी पढे लेखेर जागिर खाएर आत्मनिर्भर भएको भए आफ्नो जेठानी दिदीबाट त्यति धेरै शिकार हुनु पर्दैन थियो।